कसैको नाम बदनाम गरेको छ भने उहाँमाथि कारबाही हुनुपर्छ।
हजुर, एकदम हुनुपर्छ।
यदि तपाईँको कर्मचारीमा संलग्नता छ भने तपाईँको कर्मचारीमाथि, तपाईँमाथि, कर्मचारीमाथि र तपाईँमाथि पनि नियम कानुन अनुसार कारबाही हुनुपर्छ।
हजुर, कारबाही किन नहुने?
कि यसमा तपाईँ सहमत हुनुहुन्छ?
एकदम सहमत छु म, एकदम सहमत छु। त्यसलाई चाहिँ प्रमाणित गर्नु पर्यो। त्यहाँ कसले लिएछ, मेरो कर्मचारी भए पनि, बाहिरको लेखन के अरे लेखापढी व्यवसायी भए पनि, विचाैलिया भए पनि प्रमाणित गरेर म कहाँ आउँछु मैले त्यो।
दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको इलाका प्रशासन कार्यालय गौशालामा उपस्थित भएका छौँ। गौशालामा केही दिन पहिला सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक भएको थियो। त्यो भिडियो वास्तविकता के कति सत्य र के कति असत्य छन् यहाँ, यसै सम्बन्धमा कार्यालयका प्रमुख गौशाला नगरपालिकाको यो तपाईँको दुर्गम क्षेत्र नै हो हाम्रो महोत्तरी जिल्लाको। यहाँ पटक पटक केही न केही विगतमा पनि घटना भएकै छ, सेवाग्राहीहरू मर्कामा परेकै छ। सामाजिक सञ्जालमा धेरै कुरा आइरहेका छन्। सामाजिक सञ्जालमा भएको कुरा के कति सत्य र असत्य छन्?
हजुर,
सर, अस्ति जुन घटना भएको थियो वास्तवमा तपाईँहरूको लापरवाहीको कारणले भएको छ कि कर्मचारीको लापरवाहीको कारण भएको छ कि सेवाग्राहीको मिस्टेकले भएको छ? के भएको थियो अस्तिको दिनमा?
सर्वप्रथम हजुरलाई मैले के भन्न चाहन्छु कि अस्तिको दिन भन्नाले चाहिँ अब 9-10 जना वडा अध्यक्षजीहरू आए। अचानक मैले काम गरेकै बेला त्यहाँ मेरो कार्यकक्षमा पसिकन उहाँ जथाभावी चाहिँ बोलेर सेवाग्राहीलाई 3-4 जना लिएर आएर अब सरजमिन काट्नुपर्ने कुरोमा हामी चाहिँ सरजमिन बुझ्छु। अब स्थानीय केही बुझ्नु पऱ्यो भने भए स्थानीय बुझ्छु, स्थानीय वडा अध्यक्षबाट बुझ्छु, वडा सचिवबाट बुझ्छु। अब त्यस्तो कुरो तपाईँहरू किन बुझ्नुहुन्छ, किन जनताले यति मार्का पिट मार्का पार्नुहुन्छ, किन यति तपाईँ गर्नुहुन्छ अनावश्यक बोलेर उहाँहरूले चाहिँ म पनि पेपर चाहिँ उहाँहरूको हातबाट लिएर र मैले उहाँलाई देखाइ पनि दिएँ। हेर्नुहोस्, यो चाहिँ सर्भेले हामीले बुझेर उहाँले चाहिँ पठाएको छु र यो चाहिँ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूमा सरपञ्चजीमा पेस भएर सदर भएर आएपछि मात्रै यो काम हुने हो। त्यस उसले गर्दा हामीले चाहिँ के अरे जलेश्वर पठाएको हुँ। त्यतिमा नै एकजना पछि अर्कोजना, अर्कोजना पछि अब चारैतिरबाट एकैचोटि मलाई चाहिँ अब बोल्न लगाएर चाहिँ अब मैले कतिको कुरा पनि बुझ्न नसकेर हो, कतिको चाहिँ अब होइन तपाईँहरूले चाहिँ यहाँ घुस खाएर यस्तो गरेर उस गरेर मैले भने केही गरेर तपाईँ प्रमाण देखाउनुहोस्। अब
एहिठाम से
लगभग 1.25 महीना हो गेल।
सवा महीना से अहाँके प्रमाण नहि भेटलै अभी यहाँ?
नहि भेटलै।
कतेक
नागरिकता बनावे 5 दिन से अथी प्रतिलिपि लेवे लागी त ई फाइल नहीं, ऊ फाइल नहीं, ई कागज नहीं, ऊ कागज नहीं।
कोन कागज?
सर ई सब की कह रहल है हमनी के? आ 12 गो बेव लगा देलक, पुलिस थाना में जाओ, पुलिस के रिपोर्ट लेके आओ, फन्ना करके आओ, चिन्ना करके आओ। अखनी फेर सब चीज लेके एली है तऽ फेर हमरा बेटा के बैठा लगे घरे जे जाओ अपना भाई के नागरिकता लेके आओ। आ फेर दोबारा तेबारा भाड़ा जी
अहाँके नागरिकता है, अहाँके बच्चाके फेर नागरिकता दोसर चाही।
दोसर चाही, फेर नागरिकता मंगवा के।
जलेसरो से अयली, ओहो से लिख पढ़ के देलकै। आब ओहो से फेर आब ई न हो, ओ न हो, तऽ लाल पुर्जा के फोटो भेजू।
अहाँके नागरिकता हेरा गेल है, 4 दिन से अहाँ दौग रहल छी।
हँ, दौड़ जिला ले आब कहै छी जे अहाँके बचबाके बोलू, ओहिमे शरणागतमे रह बैठती तब होतै।
हाकिम कहलकै जिला जायके लागि, जिला से यहाँ प्रमाण पत्र ले ली, ओहिठाम की कर रहल है?
आ ओहूमे आ फेर कहै छी जिला जाला, फेर सीडीओ के बोला के टोक लगा देलक।
फेर न कहे तो जिला जाला, फेर सीडीओ के
प्रमाणको बिना तपाईँहरूले भन्नुहुन्छ कि घुस खाएर गर्नुहुन्छ भने तपाईँ कुनै एकजना व्यक्तिले मैले समातेर देखाउनुहोस्, अनि उसलाई म कुन प्रक्रियामा जान्छु, कारबाही गर्छु गर्दैन, त्यो कुरो चाहिँ तपाईँहरूको अगाडि म गर्छु। त्यति भन्दै चाहिँ अब त्यो कुरोहरू उहाँहरूले चाहिँ नबुझिकन होइन होइन यो तपाईँहरूले चाहिँ लापरवाही गर्नुहुन्छ, त्यो उताबाट एकजना भन्नुहुन्छ, उहाँ भन्न नहुँदै अर्कोजना बोल्न सुरु गर्नुहुन्छ। मलाई चाहिँ अवाक्कै पारेर त्यो म एक्लै, उहाँ चाहिँ 10-15 जना।
सर, एउटा यहाँ बारम्बार एउटा तपाईँको कुरा आइरहेको छ, गुनासो आइरहेको छ, विचौलियाहरूको कारणले गर्दाखेरि बिना विचौलियाको काम हुँदैन यहाँ, बिना घुसको काम हुँदैन यहाँ। सेवाग्राहीले पटक पटक आवाज उठाइरहेको छ। वास्तवमा त्यो दिन अथवा त्यो दिनभन्दा पहिला विचौलियाको कारणले गर्दाखेरि यताउता भएको छ।
विचौलियाको कुरा जहाँसम्म सरले भन्नुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ भने विचौलियाको मलाई केही थाहा छैन। हेर्नुहोस्, म कहाँ चाहिँ म हाकिम भएर यहाँ चाहिँ हाकिम केन्द्रमा बसिरहेको छु। हामी कहाँ चाहिँ यो प्रक्रिया हो, प्रक्रिया गरेर पेपर पेस हुन्छ, पहिला म कहाँ आउँछ, तोक लाग्छ, तोक लागेपछि त 2 नम्बरमा जान्छ, फाँटमा जान्छ भनौँ नि, प्रतिलिपि भएपछि 4 नम्बर, नयाँ नागरिकता भएपछि अब के अरे 2 नम्बर, पासपोर्ट भएपछि 7 नम्बर, टाइप गर्नु पऱ्यो भने 3 नम्बर।
गएपछि त्यहाँबाट आएपछि फेरि सरहरू बुझ्नुपर्ने हो, के बुझ्नु पर्यो, फेरि त्यहाँबाट उ गरेर लेखेर आएपछि मैले सदर गर्ने हो। सदर गरेर पठाइसकेपछि बिचौलियाबाट हुन्छ हुँदैन, के बाहिर भइरहेछ त्यो मलाई थाहा भएन।
तर ग्राहकहरूले, सेवाग्राहीहरूले पटक पटक के भनिरहेको छ, जब वडा अध्यक्षहरूले, वडा सचिवहरूले सही तरिकाबाट हरेक चिज दिइरहेको हुन्छन्, त्यहाँ हाम्रो नागरिकता बन्दैन, पासपोर्ट बन्दैन, तर विचाैलिया मार्फत 200, 400, 1000, 2000 दिँदाखेरि फेरि त्यहीबाट बनिहाल्छ नि।
अब एउटा कुरो हजुरलाई मैले के भन्न चाहन्छु, अब भन्न त मान्छेहरूले धेरै कुरो भनिरहेछ, तर यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय महोत्तरी सदरमुकाम कतिको सरदरमा काम हुन्छ र यहाँ एउटा इलाका तिनवटा इलाका छ, बर्दिवास, रामगोपालपुर, गौशाला। अनि सदरमुकाम जलेश्वर बराबरको काम यहाँ एउटा अफिसरले भ्याइरहेछ। यहाँ दुईवटा अफिसरको दरबन्दी हुनुपर्नेमा, उपसचिवको दरबन्दी हुनुपर्नेमा एकजना अफिसरले यहाँ भ्याइरहेछ। 10:15 बजे बसेपछि म 6 बजे डेलीको डेली उठ्छु। 70-80 70-80को हाराहारीमा अहिले प्रतिलिपि गइरहेछ, 15, 20, 25, 30 दायित्व गइरहेछ, पासपोर्ट गइरहेछ, मधेसी प्रमाणदेखि लिएर दैनिक कामकाज पनि भइरहेछ। अनि मैले चाहिँ एकजना अफिसरले त्यत्रो काम भ्याइसकेपछि पनि सेवाग्राहीको काम भएन भन्ने गुनासो गर्ने मान्छेहरूले आफै मनमा आत्माबाट सोचेर बुझेर चाहिँ यो कुरो गर्नुपर्ने हो सर। अनि म चाहिँ यसमा केही भन्ने छैन, अब अरू बाँकी कुरो तपाईँहरूले मूल्याङ्कन गर्ने हो।
होइन सर, ठिक छ, तपाईँ 6 बजेदेखि बिहानदेखि 6 बजे साँझसम्म तपाईँ काम गर्नुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद छ। तर सेवाग्राहीहरूको पुरा प्रमाण छँदैछ, पुरा प्रमाण भए तापनि तपाईँहरूको कर्मचारी तपाईँहरूको कुर्सीबाट टेबलबाट यताउता जलेश्वर जानुहोस्, आज हुँदैन भोलि हुनुहुन्छ पर्सि हुन्छ भनेर दौगाइरहन्छन् तपाईँहरू।
अब त्यस्तो त्यो कुरोमा चाहिँ मैले के भन्नुपर्ने हो, त्यो सम्बन्धमा भन्नुपर्दा अब वार्ड अध्यक्षज्यूले सबै कुरा भइसक्यो भनेर पठाउनुहुन्छ, तर यहाँ कानुन सम्मत कुरो चाहिँ कानुन ऐन कानुन चाहिँ जिल्ला प्रशासनिक कार्यालय के अरे नागरिकता ऐन सम्बन्धी छुट्टै कानुन छ। उहाँहरू स्थानीय प्रशासन ऐनको चाहिँ व्यवहार गरेर के अरे उ गरेर चाहिँ सिफारिस गरेर पठाउनुहुन्छ। हुनसक्छ धेरै कुरो चाहिँ अब यहाँ कानुनले नमिल्न सक्ला, कसैको नाम फरक हुन्छ, कसैको अभिलेख यहाँ छैन, यहाँ सदरमुकाममा कति अभिलेख त्यहाँ त भइरहेछ, आदि अभिलेख यहाँ छ, कति त्यहाँ छ। अब यहाँ अभिलेख भएकोलाई यहाँबाट मैले हामी चाहिँ सेवा प्रवाह गरिरहेको छु, प्रतिलिपि प्रदान गरिरहेको छु। यहाँ अभिलेख नभएकोलाई मात्रै हामी जलेश्वर पठाउने गरेको छौँ।
हो सर, यहीँनिर तपाईँहरू र वडा कार्यालयको बिचमा मनभिन्नता हुन्छ कहाँ? अब जसले उहाँहरू भन्नुहुन्छ म हरेक चिज नियम कानुन अनुसार पठाइरहेको छु, तपाईँ भन्नुहुन्छ नागरिकता ए अनुसार मिल्नेवाला हुन्छ भने मिल्छ, यदि मिल्नेवाला हुन्छ भने जिल्ला पठाइ हुन्छु। तर यहाँ बिचमा कुरा कहाँ हो, त्यही कुरा त्यही काम यदि बिचौला मार्फत हुन्छ भने यहीँ पनि भइहाल्छ।
त्यो कुरो छैन, त्यो कुरो भन्नेले मात्रै भनिरहेछ। यो कुरो चाहिँ बिचौलियाहरूले बाहिर मेरो नाउँमा चाहिँ कसैको नाउँमा के गरिरहेछ त्यो तपाईँले अघि पनि भनिदिए, यसमा मलाई केही जानकारी नै छैन। म चाहिँ एकजना अफिसर तपाईँले अघि नै भने नि, एकजना यहाँ बसेपछि एकछिनको मलाई त दायाँ बायाँ हेर्न त फुर्सदै हुँदैन, सही गर्दा गर्दै एकछिन कम्तीमा त कम्तीमा आएर टाइम टाइममा उहाँहरूलाई पनि मैले पटक पटक भन्छु, तपाईँहरू आएर पनि अनुगमन रूपमा आउनुहोस् न, या बाहिर तपाईँहरूले पनि हेर्नुहोस् न कहाँ के भइरहेछ, म कहाँ पेस हुन्छ, म आएर सदर गर्छु, तोक लगाउँछु अनि फाइनल गर्छु, सेवा प्रवाह गर्छु।
ठिक छ सर, इलाका प्रशासन कार्यालय गौशालामा विचाैलियाको कुनै मतलब हुँदैन, विचाैलिया बाहेक कामै हुँदैन, विचाैलिया लिएर काम हुन्छ यहाँ।
त्यो सम्बन्धमा चाहिँ यो विचाैलिया मार्फत काम हुन्छ मैले कसरी भन्ने? त्यहाँ डाइरेक्ट सेवा चाहिँ अब जनता सेवाग्राही आएपछि पेस गर्ने कागजहरू हो, अब जनता नै आएर चाहिँ सेवाग्राही नै आएर पेस गरेपछिको कारवाही भएर हामीले गरिरहेको छौँ नि त।
तपाईँको भन्नुअनुसार नियम कानुन जुन छ त्यो अनुसार म काम गरिरहेको छु।
हामीले चाहिँ मैले व्यक्तिगत मैले चाहिँ अब त नियम कानुन पुरा गरेर सब मैले सेवा प्रवाह गरिरहेको छु। त्यसमा जतिको चित्त बुझ्दैन मैले यो पनि भनिदिन्छु, तपाईँको चित्त बुझ्दैन भने म माथिको कर्मचारी हो, सिडिओ साहब हो, सहायक सिडिओ साहब हो, त्यहाँ गएर तपाईँहरू बुझ्नु सोच्नुहोस्, मैले पनिसमेन्ट पाउनु हो भने मलाई पनिसमेन्ट गर्न लगाउनुहोस्। तर चाहिँ अब काममा चाहिँ यस्तो किसिमले चाहिँ दुविधा पारेर कसैको अपवाह प्रगण्डा उडाएर कसैको चाहिँ यहाँ चाहिँ अब यो मधेसी हाकिम आयो यसलाई चाहिँ अब के अरे कसरी चाहिँ अब फ्लप हुन्छ, कसरी चाहिँ यसले चाहिँ सफल गर्दैन, त्यो हिसाबमा चाहिँ अब सोच्नु हुँदैन। तपाईँहरू चाहिँ अब स्वच्छ मनले स्वच्छ रूपले तपाईँले सोच्ने हो भनेदेखि आएर पटक पटक मलाई पनि सन्ता उ गर्नुहोस्, मैले पनि कहाँ गल्ती गरेको छु त्यो कुरो तपाईँले पनि गर्नुहोस्, तर त्यो कुरो नगरिकन।
सर ठिक छ, एउटा कुरा तपाईँले भन्नुभएको छ अहिले भर्खर मधेसी हाकिम भएको कारणले गर्दाखेरि घुस बढी हुन्छ अथवा बिचौला मार्फत बढी हुन्छ। अस्तिको भिडियोमा अलिकति मैले सुनेको थिएँ, त्यसमा पनि वास्तवमा तपाईँको मधेसी र पहाडीको फिलिङ छ यहाँ?
हजुर, मधेस भन्नाले यस्तो उहाँहरूको नै भनाइ मैले के बुझेँ कि अब कार्की सर हेमबहादुर कार्की जो हुनुहुन्छ यति गुनासो थिएन, तपाईँ आउँदाखेरि किन गुनासो भयो भन्ने कुरो चाहिँ भने मैले भने चाहिँ अब त्यो कुरो कहाँ तपाईँहरूलाई लाग्छ, त्यो कुरो तपाईँहरू चाहिँ अनुगमन गर्नुहोस् न।
हो,
अब त्यति गुनासो थिएन भनेपछि अब उहाँले बिना कागज गर्नुभयो कि कानुन पुरा गर्नुभएको हो कि? मैले चाहिँ आएको दिनदेखि चाहिँ अब अभिलेखको कुरा जहाँ छ मेन चाहिँ अभिलेख हो सर। यहाँ अभिलेख माग्दाखेरि उहाँहरूको चित्त बुझ्दैन। मैले सिफारिस अनुसूचीमा सिफारिस गर्नुहुन्छ, कतिपयको चाहिँ अब विवाह के अरे पतिको नाम कायम गर्नुपर्ने रहेछ, कतिको चाहिँ अब त्यो पतिको नाम कायम गरेको बुवाको नाम छैन, बुवाको नाम पति स्वर्गीय भइसकेको छ, उसको पतिको नाम कायम गर्नु पर्यो। त्यसोलाई सर्जन पनि बुझ्दाखेरि सबै किन बुझ्नुभयो तपाईँले, सोझै किन गरिदिनु भएन? त्यो चाहिँ अब म माथि एक त माथिको कर्मचारीले सदर भएमा मात्रै हामीले गर्ने चाहिँ कानुनले भन्छ।
अब त्यो दिन तपाईँको 4-5 वटा वडा अध्यक्ष आउनुभएको थियो।
4-5 जना मात्रै होइन, कम्तीमा मलाई चाहिँ 15-20 जना ग्रुप लिएर चाहिँ सेवाग्राहीदेखि लिएर उहाँहरूले ग्रुप बनाएर आउनुभएको थियो। यही एकाएक पस्नुभयो। मलाई जथाभावी चारैतिरबाट झाउँ झाउँ काउको जस्तो भनौँ न रमरेज भन्छ, त्यो हिसाबले म त एक्लै काम गरिरहेको थिएँ। एकदिन काम बन्द गर्नुहोस्, काम बन्द गरेँ,
वडा अध्यक्ष आउने बित्तिकै तपाईँको पहिले फोन भएको थियो कि थिएन त्यो दिन?
थिएन त्यो केही मलाई जानकारी छैन।
त्यो डाइरेक्टै उहाँहरू वडा अध्यक्ष आउनुभयो।
डाइरेक्टै आएर यहाँ चाहिँ पस्नुभयो। मैले तपाईँको
तर त्यसमा एउटा भिडियो मलाई के हेरेँ, त्यहाँ त सेवाग्राही पनि तपाईँमाथि आरोप लगाउँदै हुनुहुन्थ्यो त्यो।
त्यो त हो त, त्यो उहाँको हातबाट मैले कागज लिएर सर्जिन भएर आएको थियो त्यो पेपर, त्यो सरजमिनवाला पेपर उहाँहरूले मैले देखाइदिएँ, हेर्नुहोस् यहाँ चाहिँ सबले भएर आएको छ, मेरो फाँटवालाले मैले पेस गरिदिएको छु, यो चाहिँ सहायक सिडिओ कहाँ जान्छ, त्यहाँबाट सतर्क भएर आएपछि मात्रै उहाँको चाहिँ सेवा प्राप्त हुन्छ, काम हुन्छ। त्यो किन गर्नुभयो?
ठिक छ सर। सर अन्तमा मेरो अन्तिम प्रश्न छ, वास्तवमा हाम्रो इलाका प्रशासन कार्यालयमा विचाैलिया बिना काम हुन्छन्, घुस नदिइकन काम हुन्छ यहाँ?
स्वच्छ रूपमा मेरो विचार भन्यो भने चाहिँ यहाँ मैले जाने बुझेसम्म अनुसार स्वच्छ रूपमा काम भइरहेछ।
एउटा सामाजिक सञ्जालमा एउटा तपाईँको फोटो, तपाईँको कार्यालयको कर्मचारीको फोटो पनि राखेर पटक पटक हामीहरू तपाईँ पनि देख्नु भएको होला।
राखेको राखेको छ।
यदि त्यस्तो व्यक्ति छ भने, कसैको नाम बदनाम गरेको छ भने उहाँमाथि कारबाही हुनुपर्छ।
हजुर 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 एकदम हुनुपर्छ।
यदि तपाईँको कर्मचारीमा संलग्नता छ भने तपाईँको कर्मचारीमाथि, तपाईँमाथि, कर्मचारीमाथि र तपाईँमाथि पनि नियम कानुन अनुसार कारबाही हुनुपर्छ।
हजुर, तर किन नहुने, एकदम सहमत छु म, एकदम म सहमत छु।
कि यसमा तपाईँ सहमत हुनुहुन्छ?
त्यसलाई चाहिँ प्रमाणित गर्नु पर्यो। त्यहाँ कसले लिएछ, मेरो कर्मचारी भए पनि, बाहिरको लेखन के अरे लेखापढी व्यवसायी भए पनि, विचाैलिया भए पनि प्रमाणित गरेर म कहाँ आउँछु? मैले त्यो अस्ति त्यही कुरो भने, तपाईँहरू आउनुभएछ, यसलाई चाहिँ कम्तीमा त प्रमाणित गर्नुहोस् न, एक दुईवटा आउनु न, अनुगमन टाइम टाइममा गर्नुहोस् न। मै गलत हो, म नै यहाँ बस्दा बस्दै मैले कसैसँग माग गरेको छु, कसैसँग मागेको छु, कसैलाई उ गरेको छु भने भन्न लाओस् न मलाई।
वडा अध्यक्षले तपाईँलाई के कुरा भन्नुभयो? तपाईँसँग कुराकानी हुँदाखेरि डिस्कस भयो, के कुरामा विशेष गरेर फोकस भयो त्यो दिन?
फोकस कुरोमा त्यो दिन एउटै कुरो भयो कि तपाईँ कागज पत्र केही प्रमाण नहेर्नुहोस्, हामीले सिफारिस गर्छौँ, हाम्रो सिफारिस अनुसार तपाईँ काम गर्नुहोस्, नम्बर 1। नम्बर 2 तपाईँको यहाँ चाहिँ बिना पैसाको काम हुँदैन भन्ने कुरो चाहिँ उहाँहरूले डाइरेक्ट आरोप लगाउनु भयो।
उहाँको आरोप गलत हो कि सही हो?
उहाँको आरोप मेरो विचारमा गलत हो। बिना प्रमाणित नगरिकन चाहिँ अब कसैको आरोप प्रत्यारोप लगाउनु भनेको चाहिँ गलत हो। कम्तीमा त उहाँहरूले पनि सोच्नुपर्ने कुरो कि कम्तीमा त कहाँबाट के कसले के गरिरहेछ, कम्ती प्रमाणित नभएसम्म कसरी यस्तो वर्ड निकाल्ने, कसरी यस्तो शब्द भन्ने। त्यसो पनि कार्यालय प्रमुखको इजलासमा आएर नै उहाँहरूले यस्तो कुरो चाहिँ तार जबरजस्ती पछाडि चाहिँ गर्नुभयो। यसमा मलाई चित्त पनि बुझेको छैन। म श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि जानकारी दिन चाहन्छु। म आज शुक्रबार म आज घर गइरहेको छु, आइतबार भए पनि सोमबार भए पनि म गएर जम्मै कुरो चाहिँ त्यहाँ अवगत गराउँछु। बाँकी कुरो चाहिँ अब पछि कुरो चाहिँ पछि हुन्छ।
धन्यवाद। दर्शकवृन्द, अहिले हामी गौशालाको इलाका प्रशासन कार्यालयमा उपस्थित भएका छौँ। अस्तिको जुन घटना घटेको थियो, वास्तविकता के हो, कहाँनिर मिस्टेक भइरहेको छ, कहाँनिर गल्ती भइरहेको छ, यस सम्बन्धमा यहाँका प्रमुख कार्यालय हुनुहुन्छ, उहाँसँग मैले छोटो कुराकानी गरेको छु। वास्तविकमा यहाँ विचाैलिया मार्फत नै काम हुन्छ, पैसा दिएर काम हुन्छ, यथार्थ कुरा हामी प्रश्न राखेका थिए प्रमुख कहाँ, उहाँले सहज तरिकाले जवाब दिनुभएको छ। अब तपाईँ यसमा कमेन्ट अब पक्कै गर्नुहोला, वास्तविकमा के छ हाम्रो, वास्तवमा यो बदनाम भएको संस्था हो कि यो संस्थालाई अरू बचाउने हो?